अहिले बोलाएका छन् जापानबाट। लंकाको विश्व हिन्दू सम्मेलनमा जापानले 15-16 भाषामा सुन्ने, एक भाषामा भन्ने, जो वक्ता आए पनि आफ्नो मातृभाषामा भन्ने, 15-16 भाषामा सुन्ने, त्यो कम्प्युटर सिद्धान्तले उनीहरूले सबैलाई जो देशको हो उसलाई उस्तै प्रकारको सुन्ने व्यवस्था गरेको थियो। त्यो सारा 8 करोडको खर्च गर्ने जापान हो। जापानले हाम्रो हिन्दू सम्मेलन लंकामा सफल गरेको थियो। त्यो जापानले त्यहाँ प्रस्ताव राखेको थियो, हिन्दू राष्ट्र नेपाल, जापानको गुरु देश नेपाल, जापानको हाम्रो गुरु बुद्ध, बुद्धको जन्मभूमि नेपाल, जन्मभूमि नेपालबाट आएका भाइ बन्धुहरूले हाम्रा यसै उसबाट यस 14 जनाको टोली थियो, अरू 2-4 हजार अरू थिए स्वयं गएका दर्शक, तिनीहरूलाई यहाँबाट एउटा टोली बनाएर जाउँ जापान, जापान गएर हामीहरूले उहाँ पञ्च-भाषा विश्वविद्यालय चलाउनु पर्यो। संस्कृतम, प्राकृतम, पालि, नेपाली, जापानी, यी 5 भाषामा 5 वर्षसम्म तपाईहरूले विश्वविद्यालय चलाइदिनुहोस्। खर्च सबै हाम्रो, तपाईहरूको आउने जाने भाडा समेत र तपाईँका संस्थाको सञ्चालन गर्नलाई आर्थिक सहायता पनि हाम्रो। हाम्रा देशमा गएर यो पञ्च-भाषा विश्वविद्यालय चलाइदिनु पर्यो। यो भएपछि हाम्रो विश्व मैत्री र सबै भाषाको आदान प्रदान हुनेछ, यो सहयोग गर्नु पर्यो भन्ने प्रस्ताव राखेका थिए। हुन्छ, यो हामी गर्ने, तर पञ्चभाषाका विद्वानहरू लिनु पर्यो, पञ्चभाषाका जान्ने विशेषज्ञ पारङ्गत विद्वानहरूलाई लिएर हामीहरू तपाईँहरू कहाँ आउँछौँ। हामी तपाईँहरूले पनि सम्पर्क राख्नुहोस्। हामीहरूले अहिले त कार्यक्रम छैन, यहाँबाट उदयपुर जानुपर्छ, लङ्कापछि उदयपुरको सम्मेलन छ भनेर त्यो बेलामा आइयो। त्यहाँ हाम्रा साथमा गएका मान्छे पनि यो सभामा छन् 2-4 जना। त्यो वचन दिएको अहिलेसम्म वचन पुरा गर्न पाइएको छैन। अहिले पनि जापानले फेरि भनेको छ, जापानका दूतावासले, जापानका जनताले फेरि अस्ट्रेलियामा जाँदाखेरिमा हङकङमा र ब्याङ्ककमा पनि उनीहरूले भनेका थिए, अब त जानुपर्छ, अब हामीहरूले उहाँ जापानमा विश्वविद्यालय पञ्च-भाषा विश्वविद्यालय चलाउनुपर्छ भनेका थिए। त्यसलाई पनि तिथि दिन सकेको छैन र हामीले गएर त्यहाँ चलाउनु पर्नेछ। जापान हाम्रो हो, जापान गणेशको देश हो। पूर्व दिशाका मालिक गणेश हुन्, पश्चिम दिशाका मालिक स्वामी कार्तिक हुन्, कार्तिकेयपुरको कत्युरी गढका हुन् र दक्षिण दिशातिर दुर्गाको छ, दुर्गाका मुख दक्षिणतिर छन् र उत्तरतिर हाम्रो शिवको वामदेव मुख छ र रुस, चीन इत्यादि उत्तर दिशा। संवर्ताग्नि तडित प्रदीप्त कनक प्रस्पर्धि तेजोरुणम गम्भीर ध्वनि साम वेद जनकम ताम्राधरम सुन्दरम भनेर उत्तरको उहाँ पशुपतिनाथको मन्दिर, ज्वालाको मन्दिर, कमसेकम महाभारत पहिलेका 18-20 ठाउँमा ज्वाला जलेका पत्थरको मन्दिर, उनका उसका फलामका कब्जाले जुटाएको, सिमेन्ट पनि छैन त्यसमा, कुनै पनि चुन पनि छैन। त्यस्ता प्रकारका मन्दिर समुद्रका तीरमा छन्, जलमा पनि ज्वाला जलेका छन्, थलमा पनि ज्वाला जलेका छन्। जस्तो दुल्लुमा ज्वाला छन्, जस्तो मुक्तिनाथमा ज्वाला छन्, त्यस्तै मानसरोवरमा ज्वाला छन्, त्यस्तै रुसमा ज्वाला छन्। जलज्वाला शुक्ला, स्थलज्वाला पीता, शिलाज्वाला नीला भनेर त्यहाँ अग्निदेवता, जहाँ वैदिक साहित्यको उत्पत्ति हुन्छ, अग्निर्देवता, वातो देवता, सूर्यो देवता, चन्द्रमा देवता, बसवो देवता, रुद्रा देवता, आदित्या देवता, मरुतो देवता, विश्वे देवा देवता, बृहस्पति देवतेन्द्रो देवता, वरुणो देवता भनेर यी सबै देवताहरूका शिलालेख लेखिएका छन्। त्यो हाम्रो देश विश्वभरमा त्रिण्वन्तो विश्वमार्यम, समस्त विश्वमा आर्यहरूको साम्राज्य थियो। साम्राज्य सकुला पात समायात महीभृताम वीरश्री पृथ्वी मल्लह ख्यात कीर्तिर विराजते भन्ने जहाँ विश्वभरमा संस्कृत भाषाको र वैदिक धर्मको साम्राज्य थियो। साम्राज्य भन्नाले साम्राज्यवादी सामन्त होइन, साम्राज्य भनेको सम्यक राजते इति साम्राज्यम, जहाँ एउटा पनि भोको छैन, नाङ्गो छैन, कुनै प्रकारको अन्याय पीडित छैन र कोही सुकुम्बासी छैन, कोही बेकारी समस्याग्रस्त छैन, त्यसलाई साम्राज्य भन्छन्। साम्राज्यमा सम्यक राजते इति साम्राज्यम, सम्यक राजते साम्राज्यमा जनताको के अवस्था हुन्छ? ओम यन्तु नद्यो वर्षन्तु पर्जन्याः सुपिपला ओषधयो भवन्तु अन्नवताम ओदनवताम आमिक्षवताम एषाम राजा भूयासम भनेर जुन देशमा भोको छैन, जुन देशमा नाङ्गो छैन, जुन देशमा अन्याय पीडित छैन, जुन देशमा सुकमवासी छैन, जुन देशमा कुनै रोगी छैन, कुनै प्रकारको असन्तुष्ट छैन, कुनै प्रकारले पनि दुखी तन मनले दुखी छैन, त्यस्ता सर्वप्रकार सुखी भएका देशमा हामीले राज्य गर्न पाऊँ। अरू ठाउँमा हामी दुखी ठाउँमा राजा पनि बन्नु नपरोस् भनेर यो अथर्व शीर्षद्वारा प्रतिज्ञा गरेर राजाले राज्याभिषेकमा जानु पर्थ्यो। परम्परा आज पनि हाम्रा देशमा राजाले राजगद्दीमा बस्ने बेलामा, पवित्र पिताका गद्दीमा बस्ने बेलामा त्यही पवित्र यो उसको अथर्व शीर्षको वेद पढेर, अथर्व शीर्षको प्रतिज्ञा गरेर, शपथ ग्रहण गरेर जानुपर्छ, गद्दीमा बस्नुपर्छ। त्यो गर्ने काम राजाले भुलेको छ। राजाले त्यो मन्त्र याद गरेको छैन, अर्थ त्यो के हो भन्ने थाहा नपाएर अर्थ नपाई गोविन्द गाई भएको छ। त्यसले र्याङठ्याङ मिलेको छैन, मिलाउनु पर्यो। त्यो जनताले मिलाउँछ। जनताले राजाले जन्म दिन्छ, राजालाई शिक्षा दिन्छ, राजालाई भिक्षा दिन्छ, राजालाई टीका दिन्छ, राजालाई आदर दिन्छ, राजालाई अस्तित्व दिन्छ। त्यो जनताको अधिकार हो। जनताले दिएको जानेन भने जनतादेखि पर जानुपर्छ। त्यो पर गएपछि भारतका 750 राजाहरू कुल्किए जस्तो यहाँ पनि हिन्दू राष्ट्रमा पनि हुन्छ। हिन्दू राष्ट्रमा मनुका पालादेखि, इन्द्रका पालादेखि अहिलेसम्म अखण्ड अटुट मुकुट यो अटल गद्दी रहेको कारण धर्मले हो। धर्म छोडेका दिन यो पनि जान्छ। राजाले धर्म छोड्नुहुन्न, जनताले धर्म छोड्नु हुँदैन, वेद छोड्नु हुँदैन, भेदमा लाग्नु हुँदैन, गाई काटापट्टि लाग्नु हुँदैन। गाई पूजा गर्ने देश हो, गाई पूजा गर्ने कुल हो।